नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। नेपाल प्रहरीमा दैनिक सरदर 5वटा बलात्कारका उजुरी पर्छन्। एक अध्ययन अनुसार पीडित मध्ये 50% त उजुरी नै गर्दैनन्। बढ्दो बलात्कारको यो भयावह अवस्थामा सङ्घीय र प्रादेशिक संसदको चासो र जवाफदेहिता कस्तो छ त? आज हामी यसै विषयमा छलफल गर्छौँ। विशेषतः बलात्कार मुद्दाको संवेदनशीलता संसदमा आजको समकोणको विषयमा हामी छलफल गर्छौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाका उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेजी हुनुहुन्छ। यहाँलाई म स्वागत गर्छु। यसै गरी आजको यस कार्यक्रममा सङ्घ र प्रदेशका 17 जना सांसदहरू हुनुहुन्छ यहाँ, यहाँहरूलाई पनि म स्वागत गर्छु कार्यक्रममा। त्यसै गरी आजको यस कार्यक्रममा विषय विज्ञको रूपमा पूर्व नायब महाधिवक्ता तथा वरिष्ठ अधिवक्ता नरेन्द्र प्रसाद पाठकजी हुनुहुन्छ। यहाँलाई पनि स्वागत गर्छु म कार्यक्रममा। एकैछिन यो छलफल सुरु गर्नु अगाडि विशेषतः बलात्कार मुद्दामा संसदको संवेदनशीलता कस्तो छ त अहिले, सांसद मायादेवी नेउपानेज्यूलाई सोध्न चाहन्छु। अहिले विभिन्न सर्वेक्षणहरूले बलात्कारका घटनामा 50% पीडितले अझै पनि जाहेरी दिँदैनन् भन्ने अध्ययनले देखाएको छ। यो जाहेरी लिएर कहाँ जाने थाहा नै छैन, यस्ता घटना लुकाउनु हुँदैन भनेर चाहिँ सांसदहरूको पनि चासो नगएको देखियो। यहाँले के गर्नुभएको छ भनिदिनुहोस् न।
पहिलो कुरा त हामी भर्खरै अब सबै कुरा संविधान बनाउँदैछौँ, अब ती कार्यान्वयनमा जाँदैछन्। यो अधिवेशन हामी खास गरी त्यही विषयमा, तर महिलाको विषयमा, किशोरीको विषयमा हाम्रो समाजै अलिकति पुरुषवादी समाज, त्यसमा पनि महिला, छोरी, बुहारी, भान्जी सबैलाई एउटा त्यो एउटा सजाउने र उनीहरूलाई उपभोगको साधनको रूपमा सोच्ने जुन प्रवृत्ति छ, त्यसले गर्दा हाम्रो पहिलो त हाम्रो परिवारबाटै त्यसलाई लुकाइन्छ। दोस्रो कुरा भनेको त्यो समाजमा भन्दाखेरि अथवा त्यो कुरा फ्ल्यास बाहिर ल्याउँदाखेरि त्यो परिवार सबै त्यहाँबाट विस्थापित हुने पनि एउटा समस्या छ। छोरीको भोलि बिहा पनि हुँदैन। त्यस कारणले पहिलो समस्या त हामीले यसलाई व्यापक रूपमा छोरी भनेको, आमा भनेको, महिला भनेको हामी सम्मानित गर्ने र समाजमा हामी सह अस्तित्वका हौँ, एकले अर्कालाई विश्वास गर्नुपर्छ भन्ने कुरामा व्यापक रूपमा यसको म्यासेज जाओस्। गाउँपालिका, महानगरपालिका, नगरपालिका र सिङ्गो देशले पनि अब महिलाको विषयमा हिजोको जस्तो परिस्थिति होइन, अब आधा आकाश थाम्ने महिलाको पनि समान अधिकार हुन्छ भन्ने विषयलाई उजागर गर्नको निम्ति स्वयं हाम्रो उपसभामुखज्यू हुनुहुन्छ, उहाँको पहलमा अब यस्तो खालको पहल जाओस् भन्ने मेरो आग्रह पनि छ यो कार्यक्रममा। र हामी यस्तो बलियो संविधान त बनाउला, तर कार्यान्वयन गर्नको निम्ति, व्यवहारमा जानुको निम्ति निकै जटिलता छन्। ती जटिलतालाई चिर्नको निम्ति पनि हामी समाजमा त्यस्तो चेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ र व्यापक रूपमा प्रचार गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर, हामीसँग सांसद डाक्टर डिला सङ्ग्रौलाजी हुनुहुन्छ। पीडितले उजुरी दर्ता गर्ने क्रममा पनि सहयोगी व्यवहार चाहिँ त्यहाँ हुँदैन जहाँ चाहिँ उजुरी गर्नुपर्छ। पीडित मैत्री वातावरण नभएको कारणले पनि धेरै समस्या चाहिँ आएका छन्। उल्टो पीडितलाई नै लान्छना लगाउने प्रवृत्ति पनि समाजमा छ। एउटी महिलाले सजिलोसँग उजुरी गर्न कसरी सक्छिन् त?
सबभन्दा पहिला त्यो समाजभित्र चाहिँ हामीले सचेतना जगाउनुपर्छ। त्यो सचेतना जगाउनको लागि म चाहिँ एउटा माननीय मात्र होइन, पूर्व महिला सङ्घको अध्यक्ष पनि हो।
हजुर
हामी देशैभरि सङ्गठन मार्फत यो महिला हिंसा अन्त्य गरौँ, यो बर्बरता र बलात्कारलाई चाहिँ नसहौँ, यसलाई चाहिँ शून्य सहनशीलतामा पुर्याउनुपर्छ, उजुरी दर्ता गर्नुपर्छ भनेर हरेक वर्गीय सङ्गठनहरूले हरेक सङ्गठन मार्फत र सङ्घ मार्फत चाहिँ सचेतना चाहिँ व्यापक रूपमा चाहिँ चलाउन जरुरी छ। दोस्रो पक्ष चाहिँ जो पीडित पक्ष छ, यो पीडित पक्षले उजुरी त गर्छन्, तर न्यायको जुन प्रक्रिया चाहिँ एकदम लम्बा छ क्या, न्याय छिटो पाउँदैनन् हैन, नपाउने गर्दा चाहिँ उनीहरू गरिबीको रेखामुनि छन्। लामो समय चाहिँ न्याय नपाउने प्रक्रियाले गर्दा पनि चाहिँ यसप्रति चाहिँ उत्साहित भएर चाहिँ उजुरी नगर्ने छ। न्याय र छिटो र छरितो दिने प्रक्रियामा पनि जानुपर्छ। तेस्रो कुरा के छ भने यो नीति नियम छन् नि त, कानुन त छ, कानुन कडा पनि छ, कानुन बनाउने तहमा पनि छौँ, त यसको कार्यान्वयन पक्ष चाहिँ एकदम फितलो छ। त्यस कारणले यो नीति नियम कानुनहरूलाई पनि कार्यान्वयन भएर अपराधी पक्र्यो भनेर थाहा पाएपछि त मान्छे उजागर भइकन चाहिँ उजुरी दिन जान्छ नि त, न्याय पाइने रहेछ नि त, बोल्नु पर्ने रहेछ, सहनु पर्ने हुँदैन भन्ने चाहिँ भावना जागृत हुन्छ, त्यो पनि छ।
यहाँ त राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य पनि हुनुहुन्छ, के गरेको छ त यहाँको समितिले यस विरुद्धमा?
हो, सबभन्दा पहिला चाहिँ यो समस्यालाई समाधान गर्नको लागि हामीले चाहिँ अहिले चाहिँ अवस्था के छ भने पहिचानको आधारमा आमाको नामबाट नागरिकता दिएको छैन। यस्तो विद्यमान अवस्था के छ भने जो बलात्कारबाट बलात्कृत भए तिनीबाट पनि त बच्चा बच्ची जन्मिन्छ नि त, होइन? त्यो भएकोलाई चाहिँ कसरी चाहिँ आमाको नामबाट नागरिकता दिने त? जुन चाहिँ नेपालमै जन्मेको बाउआमा नेपालमै छन्, तर चाहिँ आमाले चाहिँ बुवाको पुष्टि दिनुपर्ने भन्ने थियो। थुप्रै यावत प्रश्नहरू छन्, त्यस्तालाई पनि आमाको नामबाट पहिचानको नामबाट चाहिँ नागरिकता दिने कुरामा पनि हामी लागिराखेका छौँ। कसरी चाहिँ अपराधीलाई चाहिँ यो कानुनको दायराभित्र ल्याउने भन्ने कुरामा पनि हामीले छलफल हाम्रो सभापतिको चाहिँ संयोजकको चाहिँ ध्यान आकर्षण गरेका छौँ।
हजुर, हामीसँग सांसद दुर्गाबहादुर रावजी हुनुहुन्छ। म उहाँलाई सोध्न चाहन्छु, उहाँ महिला तथा सामाजिक समितिको सदस्य पनि हुनुहुन्छ। यो बलात्कारका मुद्दामा जाहेरी नलिनका लागि मिलापत्र गर्न वा अनुसन्धान कमजोर बनाउन राजनीतिक दबाब पनि पर्छन् भनेर विभिन्न अध्ययनहरूले पनि देखाएका छन्। यस्ता घटना सार्वजनिक पनि भएका छन्। यो विषयमा तपाईँहरूको आवाज संसदमा त्यति बुलन्द भएको पाइँदैन, भनिदिनुहोस् न के गर्नुभएको छ यहाँहरूले?
हिजोको राज्य व्यवस्थाले यो महिलालाई तपाईँको दोस्रो दर्जाको नागरिकको रूपमा राखेको अथवा वस्तुको रूपमा राखिरहेको थियो, उनले कुनै किसिमको बोल्न भन्न पाउँदैन थिए। आज त्यो व्यवस्था रहेन, राज्य व्यवस्था नै चेन्ज भएको हुनाले यो घटनाहरू आइरहेका छन्। हिजो आउँदैन थिए, आज आइरहेका छन्। यसो हो, बढिरहेको होइन मेरो बुझाइमा। मैले त मेरो जिल्लामा डिएसपीलाई निर्देशनै गरिरहेको छु, यी यस्ता किसिमका केसहरू आए भने मिलापत्र पनि गरिनु हुँदैन, त्यो चाहिँ तपाईँको मुद्दा लेख्ने वकिल खोज्नु पनि पर्दैन, स्वयं तपाईँहरूले आफै दर्ता गरिदिनुपर्छ भनेर अहिले पछिल्ला दिनहरूमा धेरै केसहरू दर्ता गर्ने गरिएको छ।
यहाँले के पहल गर्नुभयो भनिदिनुहोस् न संसदमा।
परिवर्तित राज्य व्यवस्था अनुकूलको कानुन बनाउन हामी लागिरहेका छौँ। महिला सम्बन्धी अनि त्यस्तै उत्पीडनमा परेका हिजोका मान्छेहरूलाई अगाडि लिन कसरी सकिन्छ भन्ने कुनै पनि भेदभाव, हिजो चाहिँ भेदभाव सहितको राज्य व्यवस्था थियो, आज भेदभाव रहितको राज्य व्यवस्था कसरी बनाउने भन्ने किसिमको हाम्रो चाहिँ पहल भइरहेको छ।
हामीसँग सांसद लक्ष्मी कुमारी चौधरीजी हुनुहुन्छ। लक्ष्मीजी, निर्मला पन्तको जुन बलात्कारपछि हत्या भयो कञ्चनपुरको, त्यसपछि चाहिँ बलात्कार र हत्याको विषयमा चाहिँ संसदमा महिला सांसदकै अगुवाईमा सङ्कल्प प्रस्ताव पनि ल्याइयो। त्यो सङ्कल्प प्रस्ताव पनि पारित भयो। के भयो भनिदिनुहोस् न। यहाँ त्यो प्रस्तावक मध्येको एकजना पनि सदस्य हुनुहुन्छ होइन?
हजुर, अहिले यसको लागि चाहिँ महिला मन्त्रीज्यूको अध्यक्षतामा समिति गठन भएको छ। यसको सरोकारवाला मन्त्रालयहरू जस्तै शिक्षा मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय, सञ्चार मन्त्रालय, यो समितिबाट एउटा समिति गठन भइसकेको छ। अनि समितिले चाहिँ महिला मन्त्रीज्यूको अध्यक्षतामा उहाँले महिला हिंसालाई कसरी रोक्ने या यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने विषयमा व्यापक छलफल भइरहेछ। यसमा चाहिँ जसो सञ्चार मन्त्रालयमा तपाईँहरूको यो महिला हिंसा भइसकेपछि किन यस्तो घटनाहरू भइरहेछ भन्ने कुरामा जसो युट्युबबाट तपाईँको यो अलि नराम्रा अश्लील दृश्यहरू राख्ने कुराहरू यसलाई रोक्नुपर्छ भनेर सञ्चार मन्त्रीज्यूले नै रोक्न लाउनु भएको हो। अनि तपाईँको गृह मन्त्रालयले पनि एकदमै पोजिटिभली यसको लागि एकदमै तपाईँको सुरक्षालाई टाइट गर्नुपर्छ भनेर उहाँले नै अभियान चलाउनु भएको छ, गरेकै छ। यो पनि उपलब्धि हो भन्ने लाग्छ मलाई। यो महिला हिंसा सम्बन्धी कार्यक्रमहरू पाठ्यक्रममै राख्नुपर्छ भन्ने कुराहरू गरेका छौँ। यसमा चाहिँ पाठ्यक्रमको लागि एउटा आयोग नै गठन भइसकेको छ। अब यो आयोगले चाहिँ अब तपाईँको अब अहिले नहोला, केही समयमै तपाईँको पाठ्यक्रममा कसरी राख्ने भनेपछि अब त्यो कुरा आउँछ। त्यसैले यसलाई कार्यान्वयन चाहिँ भइरहेछ भन्ने म चाहिँ ठान्छु।
हजुर, सांसद आशा कुमारी विकज्यू, तपाईँलाई केही संसदको भूमिका कस्तो रह्यो त? अथवा हामी के सुन्ने गरेका छौँ भने महिला मान्यहरूको कुरा चाहिँ धेरै संसदमा सुनिँदैन भनेर, तपाईँको के अनुभव छ यो विषयमा?
धन्यवाद यहाँको प्रश्नको लागि। म चाहिँ ढुक्क छु। अब एक वर्ष पुग्न लाग्यो संसद भएको र सबैभन्दा धेरै बोल्ने सांसद तपाईँहरूले रेकर्डै हेर्न सक्नुहुन्छ भनेपछि महिलाकै आवाज बढी आएको छ। र कुनै कुरा हामी विकासको लागि पुल बनायौँ, बाटो बनायौँ, बाख्रा पाल्न दियौँ, त्यसको परिणाम झट्ट आउँछ। तर यो चेतनाका कुराहरू चाहिँ झट्ट नदेखिने हुनाले यो केही भएन, परिणामै आएन, महिलाहरू बोल्न सकेनन्, आवाज आएन भन्ने कुरा भ्रम वा बुझाइमा फरक पर्न सक्ला, तर हामी संसदमा महिला सम्बन्धी संसदमा पनि सङ्कल्प प्रस्ताव पनि हामीले पास गरिसकेका छौँ र पटक पटक महिला मन्त्रालय लगायतको सरकारलाई नै आवाज दिएको छौँ।
भनेको सुनिन्छ महिला मान्नेहरूको।
कुनै पनि महिला प्रति हुने हिंसा, कुनै किसिमको पनि हिंसालाई क्षमा दिनु हुँदैन, यसमा सरकारले उत्तरदायित्व लिनुपर्छ भन्ने कुरा संसदमा बोलिराखेको छौँ। म आफू नै संसद भइसकेपछि बोलेका कुराहरूले मुद्दा दर्ता हुन नसकेका र एउटा बोल्न नसक्ने एउटा अपाङ्ग महिलाहरूको मुद्दाहरू, रेपकेसका मुद्दाहरू जिल्लामा दर्ता भएको अवस्था छ। त्यसैले म ढुक्क छु कि हामीले हाम्रो आवाज संसदमा पुर्याउन सकेको छौँ जस्तो लाग्छ।
हजुर, हामीलाई बाहिरबाट हेर्दाखेरि संसदको प्रमुख काम सरकारलाई उत्तरदायी बनाउने हो, सबैले जानेको कुरा त्यही हो। तर बलात्कार जस्तो जघन्य अपराधमा पनि सांसदहरूको मत एउटै हुन सकेका छैन। त्यस विरुद्धमा सत्ता पक्ष र प्रतिपक्षको मत चाहिँ फरक फरक आउँछ कि, त्यस्तो अनुभव गर्नुभएको छ तपाईँले?
संसदमा दुई मत छैन। मलाई लाग्छ बलात्कारीलाई छुट दिनुपर्छ भनेर कुनै पनि सांसदले संसदमा बोलेको जस्तो मलाई महसुस छैन, यो भएको पनि छैन।
हस्, हामीसँग सांसद गोमा देवकोटा हुनुहुन्छ, उहाँ अनेम सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ।
हामीले सङ्गठनको हिसाबले धेरै लामो समयसम्म महिला हिंसाका मुद्दाहरूलाई हामीले उठाएका छौँ र गृह मन्त्रालयमा यस्ता घटना देशभरि घटना घटिसकेका छन्। त्यो घटनामा हामीले 3 चोटि ज्ञापन पत्र गृह मन्त्रालयलाई दिएका छौँ। ती अपराधीहरूलाई छुट दिनु हुँदैन, उनीहरूलाई सर्वस्वसहित जन्म कैद गर्नुपर्छ भनेर हामीले आवाज उठाएका छौँ। र त्यति मात्रै नभएर संसदमा पनि हामीले भीमा विक किन नहोस्, उनी जनप्रतिनिधि एउटा महिलाको हिसाबले हामीले त्यस्ता महिलाहरूलाई छुवाछुतको हिसाबमा चाहिँ हत्या गर्ने काम भएको छ, त्यस्ता अपराधीहरूलाई चाहिँ जीवनभरि कैद गर्नुपर्छ भनेर हामीले उठाएका छौँ।
चालु आर्थिक वर्षमा नेपाल प्रहरीमा परेको उजुरी हेर्दा दैनिक 5वटा बलात्कारका घटना चाहिँ उजुरी पर्दा रहेछन्। तर संसदमा अरू बेला चाहिँ कुर्ची भाँचाभाँच हुन्छ, संसद अवरुद्ध हुन्छ, तर दैनिक 5वटा बलात्कारका मुद्दा चाहिँ प्रहरीमा पर्छन्, तर नपर्ने त त्योभन्दा बढी पनि छन्। तर त्यस विरुद्ध चाहिँ संसदमा बुलन्द आवाज चाहिँ देखिएन नि त।
हामीले बुलन्द नै उठाइराखेका छौँ। समस्या देशव्यापी जिल्लामा घटना घटेका हुन्छन्, त्यस्ता मुद्दाहरू गरिरहेछौँ। अझ निम्न स्तरका महिलाहरूभन्दा ठुल्ठुला घरानाका महिलाहरूले चाहिँ ती मुद्दाहरूलाई लुकाएर राख्ने काम गरेको छ। अहिले पनि प्रहरी सेलहरूमा जाने मुद्दाहरू दिन सकेका छैनन् र हामीले त्यसको पनि जनचेतना अभियान हाम्रो सङ्गठनबाट हामीले चाहिँ देशव्यापी रूपमा उठाइराखेका छौँ।
हजुर, म यहाँलाई धन्यवाद दिन चाहन्छु एकैछिन।
धन्यवाद।
म अब हामीसँग आज यसै विषयसँग विज्ञको रूपमा हुनुहुन्छ नरेन्द्र प्रसाद पाठकज्यूलाई। यो पीडितहरू उजुरी दिन नआउनु यो एउटा समस्या छ, त्यस विरुद्ध उहाँहरूको भूमिका कस्तो हुनसक्छ? त्यस्तै गरी उजुरी दिए पनि प्रभावकारी अनुसन्धान हुन सक्दैन। अहिले पनि अनुसन्धान कमजोर भएकै कारणले मुद्दा फितलो हुने, मुद्दा हार्ने समस्या पनि छ। राज्य संयन्त्रलाई चाहिँ कसरी चाहिँ महिला मैत्री बनाउने त भनिदिनुहोस् न।
अहिले यहाँहरूले मैले सुने, न्याय धेरै खर्चिलो भयो, न्याय धेरै समय लाग्यो, लम्बियो, त्यसले पीडितले न्यायको अनुभूति गर्न सकेन। यो यथार्थता हो। यसलाई कसरी सम्बोधन गर्ने भन्दाखेरि कानुनमा छ व्यवस्था। हामीले अवलम्बन गरेको फौजदारी न्याय प्रणालीमा कानुनमा के छ होइन, कानुनको प्रयोग कसरी भएको छ हेर्नुपर्दछ। अब यस्तो मुद्दाहरूलाई हेर्नलाई फास्ट ट्र्याक कोर्ट गठन गर्नुपर्दछ। फास्ट ट्र्याक कोर्ट, जबसम्म फास्ट ट्र्याक कोर्ट गठन हुन सक्दैन तबसम्म महिलाहरूको न्यायमा पहुँच अलिक कठिन छ। यस्तो अदालतको बारेमा हाम्रो सर्वोच्च अदालतले पनि यस्तो मुद्दा परेको थियो, त्यसमा पनि भनिसकेका छ यसको लागि एउटा द्रुत अदालत फास्ट ट्र्याक कोर्ट गठन गर्नु भनेर सरकारका नाम निर्देश पनि जारी भएको थियो। 7-8 वर्ष भइसक्यो, तैपनि अहिले गठन हुन सकेको छैन। त्यसकारण एउटा यो अघि निर्मला पन्तको कुरा पनि उठ्यो।
यहाँ त त्यसपछि अध्ययन गर्नका लागि मानवाधिकार आयोगले गठन गरेको विज्ञ टोलीको रूपमा चाहिँ
निर्मला पन्त केसमा पनि म विज्ञ टोलीको अध्यक्षको हैसियतबाट हामी विभिन्न सेक्टरका मान्छेहरू घटनास्थल गयौँ, सारा कुरा हेऱ्यौँ। बाहिर मिडियामा जे जस्तो आए पनि हामीले आफ्नो अध्ययन गरेर रिपोर्ट पनि बुझाइसकेका छौँ।
कमजोरी कहाँ देखियो त्यसमा चाहिँ?
कमजोरी अनुसन्धानमा हामी कहाँ अहिले कानुन कार्यान्वयन गर्ने अधिकारीमा न्यायिक संवेदनशीलताको अभाव छ एउटा। दोस्रो अर्को समस्या के छ भने अनुसन्धान अधिकारीहरू पीडित मैत्री हुन सकेका छैनन् कि। जबसम्म अनुसन्धान अधिकारी पीडित मैत्री हुँदैनन् तबसम्म कानुन कार्यान्वयन गर्ने, अनुसन्धान गर्ने कार्यमा प्रभावकारिता आउन सक्दैन कि। त्यसकारण अनुसन्धान अधिकारीलाई पीडित मैत्री कसरी बनाउने?
अब यो अनुसन्धान अधिकारी भनेपछि एउटा पहिलो ठाउँ चाहिँ प्रहरी भयो।
हो, प्रहरी भयो। त्यति मात्रै होइन, अहिले त हामीले के छ भने हाम्रो संविधानले नि पीडितको हक एउटा मौलिक हक भनिदियो। अनि त्यो मौलिक हकलाई कार्यान्वयन गर्न भने हामीले अपराध पीडितको संरक्षण सम्बन्धी ऐन पनि ल्यायौँ, तर खोइ त कार्यान्वयन भन्दाखेरि त्यहाँ हामीले तिनवटा कुरा, एउटी पीडितले आफूले पीडा बोकेको मुद्दाको जाहेरी दरखास्तदेखि मुद्दाको फैसला हुँदा तकको सम्पूर्ण सूचना, डे टु डेको सूचना पाउनुपर्छ, यो मेरो राइट हो भनेर हामीले भन्यौँ। तर त्यो संयन्त्र तयार भएको छ कि छैन? दोस्रो, पीडितलाई संरक्षण गर्नु पर्यो, किन उनले सूचना गरिराखेकी छैनन्? अर्को एउटा मैले के देखिराखेको छु, अनुसन्धान गर्ने अधिकारीमा जुन महिलाहरू पर्याप्त नभएको एउटा कारण छ। यस्ता जबरजस्ती करणी जस्ता मुद्दाको अनुसन्धान गर्ने कमसेकम महिला प्रहरी अनुसन्धान अधिकारी भएको भए फ्रेन्डली हुन्थ्यो। एउटा जिल्लामा त्यस्ता अनुसन्धान गरी कमसेकम 5वटा महिला अनुसन्धान अधिकारी इन्सपेक्टर भयो भनेदेखि जहाँ जहाँ महिला केस छ ऊ जान्छन् नि।
होइन, अनुसन्धान गर्न तपाईँहरू एउटा टिम गयो, त्यहाँ महिला पुलिस नै थिइन्, पुलिस हाकिम पुरुष थियो। अब त्यो अनुसन्धान गर्ने तपाईँहरूले त्यो महिलालाई जुन कपडा झिकेर उनले पखालिन्, त्यो महिलालाई तपाईँहरूले सोध्नुभयो कि भएन?
हजुर,
जो निर्मलाको केस छ, प्रमाण नष्ट भएको छ, यसबारेमा छानबिन गर्दा तपाईँले के ल्याउनु भयो त प्रमाण?
अपराध अनुसन्धान यस्तो विषय हो जसमा यदि हामी माइनरली हेऱ्यौँ भनेदेखि कुनै त्यो कपडा उठाएको अथवा त्यसमा त्यो पानीमै लास भएको कारणले, पानीले धोएको कारणबाट त्यहाँ सबै सबुतहरू नष्ट हुने अवस्था छैन। अरू प्रशस्त सबुतहरू छन्, तर सबुतको लागि हाम्रो जुन जनशक्ति हो त्यो जनशक्ति अझै पर्याप्त छैन। त्यो जनशक्तिलाई पर्याप्त भौतिक पूर्वाधार दिन सकिएको छैन। जरुरी छ।
म एकैछिन यहाँलाई रोक्छु। हामीसँग उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेजी हुनुहुन्छ। बलात्कारका मुद्दा संसदमा कस्तो छ त संवेदनशीलता यो विषयमा भनेर छलफल गरिरहेको छौँ। यहाँ त वाचडगको रूपमा प्रतिनिधि सभामा हुनुहुन्छ। यहाँ चाहिँ यो मुद्दामा संसदको भूमिका यहाँले प्रभावकारी देख्नु भएको छ?
हामी अहिले सांसद छौँ, तर योभन्दा अगाडि हामी सांसद मात्रै थिएनौँ, हामी सामाजिक सेवामा लागेका यहाँ धेरै माननीयज्यूहरू हुनुहुन्छ। उहाँहरूले पनि महिलामाथि भएका यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नको लागि कामहरू गरिरहनु भएको छ। उहाँहरूले आफ्नो अनुभव पनि यहाँले बताइसक्नु भएको छ। जति बेला महिलाहरूले आफूमाथि घटेको घटना, विशेष गरेर बलात्कारको घटनाहरू, म माथि बलात्कार भयो भन्ने खालको कुराहरू उठान गर्न सक्ने अवस्था थिएन र उठाउँदैन थिए। तर अहिले यहाँहरूले पनि हाम्रा माननीयज्यूहरू यहाँ उपलब्ध अथवा यहाँ उपस्थित माननीय मात्रै होइन, सबै माननीयहरूले आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा महिलामाथि भएका बलात्कारको घटनालाई हामीले बाहिर ल्याउनुपर्छ र उजुरीमा जानुपर्छ भन्ने धेरै सहजीकरण गर्ने माननीयज्यूहरू यहाँ मैले देखिरहेको छु। जति बेला हामी सँगसँगै पनि महिलाहरूमाथि भएका यस्ता घटनालाई उजागर गर्नुपर्छ भन्ने लाग्ने माननीयहरू हुनुहुन्छ र उहाँले पनि यस्तो भूमिका निर्वाह गर्नुभएको छ। तर अहिलेको हकमा महिलामाथि भएको जुन बलात्कारको केस चाहिँ उजुरी गर्न जानुपर्छ भन्ने कुरो धेरै लामो समयसम्म हामीले सहजीकरण समाजमा गरेका छौँ। यो सबै ठाउँबाट भएको छ। सङ्कल्प प्रस्ताव पास गर्दा तपाईँले कसैले पनि विमति देखाउनु भएन, न पुरुषले देखाउनु भयो न महिलाले देखाउनु भयो, तपाईँले सबै एकजुट हुनुभयो। माननीयज्यूहरूले कार्यान्वयन गर्ने पक्षलाई एउटा दबाब दिनुभएको छ नि त। महत्त्वपूर्ण भूमिका तपाईँले निर्वाह गरिरहनु भएको छ। अब हामीले फर्किनु पऱ्यो, मैले के भूमिका निर्वाह गरेँ भन्ने कुरो स्वयं माननीयज्यूहरूले आफैले फर्केर हेर्नुहोस्। सभामुख उपसभामुखले के गर्ने हो त भन्दाखेरि हामी सरकारलाई रुलिङ गर्छौँ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हामीसँग सांसद लक्ष्मी परियारजी हुनुहुन्छ। यहाँ चाहिँ महिला तथा सामाजिक समितिको सदस्य पनि हुनुहुन्छ। नयाँ अपराध संहिताले एकातर्फ बलात्कार मुद्दामा उजुरीको हदम्याद 6 महिनाबाट बढाएर 1 वर्ष बनाएको छ। तर अहिले त्यो 1 वर्ष बनाउँदाखेरि प्रमाणको सुरक्षा गर्नका लागि चाहिँ एकदमै अप्ठ्यारो पनि भइराखेको छ। यो हदम्याद मात्रै बढाएर पनि यो बलात्कारका मुद्दा चाहिँ आउँदा रहेनछन् भन्ने कुरा पनि देखाएको छ।
एक वर्षको उसमा चाहिँ हामीले कसरी त्यसलाई खोज्ने भन्ने कुरा वास्तवमा अप्ठ्यारो त छ। वास्तवमा यो समय लामो भएर चाहिँ अपराधीलाई पक्रिन्छौँ भन्न हुँदो रहेछ जस्तो मलाई लाग्छ। यसमा सकेभन्दा सके चाँडोभन्दा चाँडो अपराधीलाई चाहिँ नियन्त्रणमा ल्याएन भनेदेखि कतिपय कुराहरू चाहिँ हराएर जाने रहेछ क्या। यो चाहिँ एउटा द्रुत गतिमा जाने खालको, एउटा छिटो र छरितो खालको चाहिँ न्याय प्रणाली भएन भनेदेखि यसले अझ असजिलो हुन्छ कि भन्ने खालको अवस्था पनि सिर्जना भएको छ। त्यसैले मलाई जहाँसम्म लाग्छ यो चाहिँ हामीले यो अहिले बलात्कारको केसको प्रमाणहरूको कुरा गर्ने हो भनेदेखि प्राय प्रमाण नष्ट गर्ने प्रक्रिया सुरु भयो कि। त्यस्तै केस फेरि विराटनगर मोरङमा भयो। मोरङमा एउटा बालिकालाई बलात्कार गरेर खोलामा लगेर फ्यालियो, त्यो पखालेपछि नष्ट हुन्छ भनेर। तथापि त्यहाँनिरको प्रहरी प्रशासक बस्नुभएको थियो, उहाँले चाहिँ तदारुकता देखाउनु भयो, उहाँको चाहिँ संवेदनशील हुनुभयो, उहाँले चाहिँ अपराधी पक्रिनु भयो। यसमा चाहिँ छिटोभन्दा छिटो छरितोसँग जानको लागि चाहिँ हामीले यो द्रुत गतिको अथवा हामीले न्यायालयलाई चाहिँ छोटो तरिकाले जाने यदि हामीले गरेनौँ भनेदेखि कतिपय चाहिँ न्याय पाउने मान्छेहरूले न्याय नपाएर अन्यायमा पर्न सक्छन्।
हजुर, म यसमा अलिकति प्रश्न पार्दिन नरेन्द्र पाठकजीलाई अनुरोध गर्छु। अहिले फौजदारी अपराध संहिताले बलात्कारको मुद्दाको हदम्याद चाहिँ 6 महिनाबाट 1 वर्ष बढाएको छ, तर जति पनि अहिले बलात्कारका उजुरीहरू प्रहरीमा पुगेका छन्, छिटो नपुगेका कारणले, प्रमाणहरू नष्ट भएको कारणले मुद्दाको अनुसन्धान चाहिँ कमजोर भएको देखाएको छ। यो कसरी चाहिँ यो अनुसन्धानलाई चाहिँ छिटो छरितो बनाउन सकिन्छ त?
सुरुमा 35 दिनको म्याद थियो। अब 35 दिनभित्र जाहेरी दरखास्त परेन अथवा अब जाहेरी दरखास्त 32 दिनभित्र पऱ्यो, 3 दिनभित्र अनुसन्धान सकिएन, समाप्त भयो। त्यसैले हामीले के विचार गर्यौँ भने यो 35 दिनको काम अब होइन, किनभने समाजमा हाम्रो थाना चौकी धेरै टाढा भएको, सारा कुरा भएको, हाम्रो भौगोलिक विविधताले गर्दा यो 35 दिनको कुरा त्यति रिजनेबल भएन भनेर 1 वर्ष राख्यौँ। तर त्यो 1 वर्ष राख्नुको तात्पर्य अब 1 वर्षमा वेट गरेर पर्खेर बस्ने होइन। सामान्यतया जबरजस्ती करणी जस्तो यो गम्भीर प्रकृतिको अपराध जहाँ भौतिक सबुतले पर्याप्त काम गर्दछ, त्यस्तो भौतिक सबुत चाहिँ 48 घन्टाभित्र त्यहाँ सिमेन्टदेखि लिएर बिरेदेखि सारा त्यसका कपडाहरूको परीक्षणबाट आउने कुराहरू भएको हुनाले यसलाई चाहिँ जति सक्दो चाँडो सूचना गर्न सक्यो त्यति नै प्रमाण सङ्कलन हुने भएको हुनाले अहिले यहाँहरूले मान्यजीहरूले
तर अब यो जति सक्दो छिटो जानुपर्छ भन्ने म्यासेज चाहिँ आम समुदायमा छैन के यो
अब यो छैन। त्यसैले मैले निवेदन गर्न खोजेको माननीयज्यूहरूले अहिले यो स्थानीय निकायलाई कसरी क्रियाशील बनाउने सबैभन्दा अहिले हाम्रो, किनभने समाजमा त हुन्छ नि अपराध त, समाजमा हुन्छ नि घटना त, समाज भनेको त्यसलाई क्रियाशील बनाउने को हो भन्दा स्थानीय अगुवा।
भनिदिनुहोस् न। यो
स्थानीय अगुवा भनेका को हुन्? समाजलाई बाटो देखाउने, पीडितलाई न्याय दिने। किनभने अहिले यहाँ पीडित मैत्री भन्दैछौँ नि हामी, पीडित मैत्री भनेको त्यो अनुसन्धान अधिकारी मैत्री भएर मात्रै पुग्दैन, समाज पनि मैत्री हुनु पर्यो, हाम्रो समाजको सकारात्मक सोच हुनु पर्यो। अब हामी कुनै घटना घट्दैछ हामी हेर्न नदेखे जस्तो गर्छौँ भने खोइ त हाम्रो समाजको संरचना।
भने जति सक्दो छिटो हदम्याद भनेको चाहिँ
हदम्याद भनेको एउटा लास्ट रिसोर्ट मात्रै हो, अन्तिम उपाय मात्रै हो।
मात्रै हो, तर सकेसम्म 48 घन्टाभित्र चाहिँ उजुरी गर्यो भने प्रमाण फेला पर्न सक्छ।
जबरजस्ती करणी जस्तो मुद्दा प्रमाण चाहिँ प्रशस्त फेला पर्ने सम्भावना रहन्छ।
म माननीय जुली कुमारी महतोजीलाई सोध्न चाहन्छु, अहिले कानुनमा के छ भन्दा 18 वर्षभन्दा कम उमेरका युवतीसँग सहमतिमै सम्बन्ध राखे पनि यो कानुनी रूपमा चाहिँ यसलाई बलात्कार मानिन्छ। हामी कहाँ चाहिँ अहिले कस्तो देखिया छ भन्दा सानो उमेरमा यदि प्रेम सम्बन्ध भएर सम्बन्ध राख्यो तर परिवारले स्वीकार गरेन भने, यदि उहाँहरूले उजुरी गर्नुभयो भने प्रेमी प्रेमिका बिचमा भएको सम्बन्धलाई पनि यसलाई चाहिँ बलात्कार मानेका कारणले धेरै प्रेमीहरू अहिले जेलमा छन्। यहाँहरू जस्तो सांसदहरूले आम नागरिकलाई यो विषयमा पनि जानकारी दिनु आवश्यक छ कि?
एउटा कस्ता खालको विकृति आएको छ भने उमेर नपुगिकनै 12, 13, 14 वर्षमै प्रेम विवाह गर्न खोज्ने, भागी हिँडिदिने घरबाट, त्यो कारणले पनि पीडा महसुस गरेर गार्जेनले हुन सक्छ। र मुद्दा त्यहाँ दिन गयो भने अब छोरी पक्षले अपहरण गर्यो भनेर मुद्दा दिन जाने, अब छोरी चाहिँ अब कता भाग्यो छोराको बाउलाई थाहा नहुने, उताबाट अब कानुनमा खोजी गर्यो भने केटाकेटी नभेटाउने, र बुवाले चाहिँ के गर्ने भने एउटा ठाडो आदेश लिएर आउने अदालतबाट कि बाउआमालाई केही गर्न नपाउने। यस्ता खालका समस्याहरू तराई क्षेत्रमा मलाई लाग्छ समग्र देशभरि नै छ।
तराईमा विशेषतः के देख्छौँ भन्दा बलात्कार जस्तो अपराधमा पनि गाउँघरमै मिलाउने चलन चाहिँ थुप्रै उदाहरणहरू त्यही छन्।
हजुर एकदमै एकदम। तर अहिले म अलिक कम पाएँ, किनभने योभन्दा अगाडि हजुर एकदमै हजुर यो जब जब हजुर हजुर होइन, सांसद अघि पनि कुरा भयो, आज हामी सांसद छौँ, तर हाम्रो जुन एउटा साङ्गठनिक भएर सामाजिक कर्ता भएर पनि हामीले काम गर्दाखेरि यस्ता कुराहरू धेरै नै समस्याहरूलाई अगाडि ल्याउने कामहरू गरेका छौँ।
अनि राजनीतिक दलको स्थानीय नेताले पनि बिचौलियाको भूमिका निर्वाह गर्ने गरेको पनि देखिन्छ। त्यसलाई निरुत्साहित गर्नलाई सांसदहरूले के गर्नुपर्छ, यहाँले के गर्नुभएको छ?
यस्ता खालका जुन समस्या लुकाउने, कुरा मिलाउने, राजनैतिक क्षेत्रबाट पनि यसलाई दबाउने जुन एउटा आइरहेछ, यो मलाई लाग्छ पहिला अलि बढी थियो होला, अहिले चाहिँ मैले कम भएको चाहिँ महसुस गरेको छु। यसमा सबैजना गम्भीर हुनुहुन्छ र मलोमितो पनि गर्न डराउँछन्। अहिले त्यति साह्रो भएको छैन, नभएको चाहिँ होइन है फेरि, तर कम चाहिँ मैले पाएको छु।
हजुर हजुर, म यहाँलाई रोक्छु। खेमप्रसाद लोहनीज्यू महिला तथा बालबालिका समितिको सदस्य पनि हुनुहुन्छ। बलात्कार लगायतका केही अपराधमा फास्ट ट्र्याक कोर्ट गठन गर्न र निरन्तर सुनवाई मार्फत तिनलाई किनारा लगाउनु पर्छ भनेर सर्वोच्च अदालतले आदेश दिएको थियो कानुनी व्यवस्था गर्नका लागि, तर अहिलेसम्म पनि कार्यान्वयन भएको छैन। म यहाँ जानकारी दिन चाहन्छु, 2066 साल साउन 28 गते सर्वोच्चले आदेश दिएको थियो। त्यो कानुन बनाउनका लागि चाहिँ यहाँहरूको पनि त आवाज पुगेन नि त संसदमा बलियो रूपमा।
सर्वोच्चले गरेको आदेश बमोजिम फास्ट ट्र्याक कोर्ट ऐन ल्याउनु पर्यो र छिटोभन्दा छिटो न्याय दिने व्यवस्था गर्नु पर्यो भन्ने जुन विषय छ, न्याय दिने कामलाई हामीले कानुन बनाएर मात्रै पनि हुँदैन, कानुनको प्रभावकारितालाई हामीले ध्यान दिनुपर्छ। यो फास्ट ट्र्याक कोर्ट ऐन लिएर आएर छिटोभन्दा छिटो हामीले पीडितले न्याय पाउने त्यो व्यवस्था पनि गरेर जानुपर्छ। अहिले भइरहेका कानुनको प्रभावकारी कार्यान्वयनको लागि पनि हामीले विशेष व्यवस्था, विशेष निर्देशन हामीले गर्नैपर्छ। त्यसका आवश्यक नीति निर्देशनहरू पनि गर्ने, कार्यान्वयन जसले गर्दैन उसलाई पनि कारबाही हुने त्यो व्यवस्था पनि हामीले गर्नुपर्छ। हामी ती सबै कामको लागि तयार छौँ, तर हामीले
खोइ त तयार छौँ त भाषणमा भयो, व्यवहारमा देखिएन त।
बनाउँछौँ, कानुनहरू बन्दैछ।
अब यो बलात्कारका मुद्दामा फास्ट ट्र्याक कोर्ट नभएकै कारणले पनि कतिपय अदालतसम्म पुगेका मुद्दाहरू पनि फितलो भएको कारणले चाहिँ पीडकले उन्मुक्ति पाएका धेरै उदाहरणहरू छन्।
हजुर छ।
यो फास्ट ट्र्याक कोर्ट गठन गर्नका लागि संसदमा यहाँहरू जस्तो व्यक्तिले त माग गर्नुपर्छ नि, तर त्यो देखिएन नि त अहिलेसम्म।
महिला हिंसा अन्त्यको निम्ति भनेर हामीले हाम्रो समितिमा पनि छलफल, महिला तथा बालबालिका सामाजिक समितिमा हामीले छलफल गरेका छौँ। कडाभन्दा कडा कार्यान्वयन कानुन पनि बनाउने, कार्यान्वयन पनि गर्ने, यतिसम्म कि बलात्कार पछि जसले हत्या गर्छ त्यस्तो अपराधीहरूलाई मृत्युदण्डको कानुन समेत हामीले बनाउनुपर्छ।
हस्, हामीसँग राष्ट्रिय सभाका सांसद हुनुहुन्छ उदया शर्मा।
धन्यवाद।
उदया शर्माजी, अहिले अदालतमा पीडितले न्याय पाए पनि फैसला चाहिँ कार्यान्वयन नहुँदा इभन बलात्कारका मुद्दाहरूमा पनि अदालतले फैसला गर्छ, पीडितले क्षतिपूर्ति पनि पाउँदैन र पीडकलाई समात्न पनि सक्दैन। फैसला हुन्छ तर पीडकलाई अहिले पनि समात्न नसकेको कारणले कतिपय पीडकहरू फरार पनि छन्। यसलाई सुधार गर्न संसदको भूमिका चाहिँ कस्तो हुनुपर्छ त भनिदिनुहोस् न।
यो अहिले जुन अहिले यो भइराखेको जुन पीडितले न्याय पाएको छैन हैन, अदालत गइराखेको छ भन्ने जुन कुरो छ, यो क्षतिपूर्ति हामीले अहिले यो कानुन बनाइराखेका छौँ। यहाँलाई म विधायन समितिमा पनि छु। कानुनमा कस्तो हुनुपर्छ आम जनतालाई
तर हामी कानुन बनाइरहेछौँ, बलात्कारसँग सम्बन्धित मुद्दामा चाहिँ कस्तो कानुन चाहिँ ड्राफ्ट भइरहेछ भनिदिनुहोस् न।
मैले त्यो जाँदैछु। जस्तो बलात्कृत भइराखेको छ, उसले बलात्कृतमा कसरी उसले छिटो छरितो उसले न्याय पाउँछ भन्ने विषयमा हामीले यो एकदम सोचेर छलफल गरेर निकै महत्त्वपूर्ण कुराहरू हामीले ल्याइराखेका छौँ। अहिले हामी सामूहिक पनि छलफल गरिराखेका छौँ र यसमा जुन न्याय पाइएन भनिएको छ, उसलाई न्याय नपाइन्जेलसम्म अब के गर्ने, उसको आर्थिक अवस्था के छ, त्यो पहिले नै उसले क्षतिपूर्ति पुरा दिन नसके पनि उसलाई त्यो जुन पीडितवाला छ, पीडकले चाहिँ उसले त्यहाँ त्यो समय मुद्दा लडुन्जेलसम्म, फैसला नभइन्जेलसम्म पनि उसले त्यो भर्नुपर्छ भनेर पनि कुरो हामीले उठाइराखेका छौँ।
हजुर, हस्, उपसभामुखज्यूलाई सोध्न चाहन्छु, तपाईँको कानुनी पृष्ठभूमि पनि छ, कानुनको बारेमा ज्ञाता पनि हुनुहुन्छ, कानुन बनाउने संसदको नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ। अहिले यो बलात्कार सम्बन्धी मुद्दामा कानुनी जटिलता पनि पक्कै पनि यहाँले थाहा पाउनु भएको छ। कस्तो खालको कानुनी जटिलता छ अहिले?
कानुनी जटिलता के छ भनौँ, कानुन हामीले निर्माण गर्दा जटिल कानुन बनाएको होइन। र अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा के भन्दा फास्ट ट्र्याक भनेको अहिलेको जति पनि हामीसँग अदालतको विभिन्न तहहरूमा त्यहाँ महिलासँग जोडिएका विभिन्न घटनाहरू आउँछन् र यसमा जुन बलात्कारको घटना पनि आउँछ, त्यसलाई चाहिँ फास्ट ट्र्याकबाट चाहिँ अदालतले त्यो प्रक्रिया अगाडि बढाइदिएर फैसला गर्नुपर्छ भन्ने कोणबाट चाहिँ हामीले बुझ्नुपर्छ। र अदालतमा केसहरू धेरै आउँछ, त्यो मध्ये पनि महिलासँग जोडिएका केसलाई छिटो फैसला गरिदिनुपर्छ भनेर यो प्रक्रियालाई अदालतले अवलम्बन गरेको अवस्था पनि छ। र हामीले जति छिटो खोज्यौँ त्यति चाहिँ नपाएको अवस्था पनि देखिन्छ। तर पनि अदालतले फास्ट ट्र्याकबाट जानुपर्छ, यो इस्युलाई अगाडि बढाउनुपर्छ भनेर कार्यान्वयन गर्दै गरेको अवस्था छ। र देखिएको समस्या चाहिँ एउटा कहाँ भने कार्यान्वयन पक्ष, जहाँ कार्यान्वयन फैसला गरिसके पछाडि कार्यान्वयन गर्ने अवस्था रहन्छ नि, त्यहाँ चाहिँ केही समस्याहरू देखिएको अवस्था चाहिँ छ। र यस सन्दर्भमा अब हामीले कार्यान्वयनलाई कसरी छिटो सहज ढङ्गले र पीडित पक्षलाई सहज ढङ्गले त्यो ठाउँमा फेरि पनि पुनर्स्थापित भएर बस्न सक्ने, बाँच्न सक्ने अवस्थाको सिर्जना कसरी गर्नुपर्छ भन्ने विषयमा चाहिँ सबैले ध्यान दिनुपर्छ। सबै भन्नाले हामी माननीयहरू पनि, त्यो कार्यान्वयन गर्ने पक्ष पनि, त्यस पछाडि कार्यान्वयन गराउने पक्ष भनेको अदालत आफ्नो माध्यमद्वारा कार्यान्वयन गर्ने पक्षहरू हुन्छ, त्यहाँ फैसला कार्यान्वयन गर्ने पक्ष उसले र सरकार र समाजमा विशेष गरेर त्यहाँ जोडिएको भनेको स्थानीय तहका जनप्रतिनिधि पनि हो, उहाँहरू सबै पक्षबाट हामीले त्यो वातावरण चाहिँ मिलाउन सक्दाखेरि अलिक सहज ढङ्गले कार्यान्वयन हुने अवस्था चाहिँ देखिन्छ।
हजुर नरेन्द्र पाठकजी, यो लामो समयसम्म सरकारी सेवामा रहेर यहाँले फौजदारी न्याय प्रणालीमा सरकारी वकिलको भूमिका पनि निर्वाह गर्नुभयो होइन? विद्यमान कानुन अहिलेको र यसको कार्यान्वयनको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ? समस्या चाहिँ कहाँ छ? अर्को चाहिँ फास्ट ट्र्याक कोर्ट गठन हुनुपर्ने हो कि अथवा निरन्तर सुनवाई प्रक्रियाबाट छिटो कति समयभित्रमा चाहिँ यस्ता बलात्कार जस्ता फौजदारी अपराधका मुद्दालाई चाहिँ किनारा लगाउनु पर्ने हो भनिदिनुहोस् न।
अहिले हामी कहाँ झन्डै झन्डै कति मुद्दा छ भन्दा जबरजस्तीकरणीको अहिले 21-2200 को हाराहारीमा छ। मैले यसो तथ्याङ्क हेर्दा 21-2200 को लागि 77 जिल्लामा 17वटा कोर्ट गठन गर्ने कुरा राज्यको लागि धेरै खर्चिलो छ, तर अदालत त छन्। अब यो मैले फास्ट ट्र्याक भन्न खोजेको, नियमित सुनवाई भन्न। अहिले हामी पनि के गर्छौँ, महिलावादी मुद्दा भन्ने छ, जहाँ महिलावादी छ त्यो अगाडि आउँछ, अहिले पनि हामी गर्दैछौँ। त्यसैले यही भइरहेको अहिले जुन अदालतको संरचना छ, यही अदालतको संरचनामा कमसेकम त्यो यस्ता यस्ता मुद्दाहरू चाहिँ त्यो अर्कै लगतबाट हेर्ने र त्यसै अदालतबाट तुरुन्तै त्यही अदालतभित्र पनि गर्न सकिन्छ कि त्यस्तो बेन्च राखेर पनि यसलाई
त्यही अदालतभित्र पनि फास्ट ट्र्याक बेन्च त राख्न सकिन्छ नि त, छुट्टै बेन्च
छुट्टै बेन्च सक्छौँ।
छुट्टै गठन गर्न नसके पनि एउटा अदालतभित्र फास्ट ट्र्याक बेन्च त राख्न सक्छ नि त।
होइन, यसो पनि छ। अहिले हामीले केही विगत केही 4-5 वर्ष अगाडि हाम्रो सर्वोच्च अदालत नियमावलीमा एउटा कानुनमा संशोधन ल्यायौँ, त्यसलाई भन्छौँ हामी निरन्तर सुनवाई, कन्टिन्यू हियरिङ सिस्टम।
त्यो भनेको कति समयभित्र हो त?
त्यो समय भनेको आज मैले मुद्दा दर्ता गरेँ भनेदेखि भोलि नै साक्षी बकपत्र सुरु हुने, पर्सि नै फैसला गर्ने।
त्यस्तो त भएको छैन अहिले त, कार्यान्वयनमा त देखिया छैन।
अब नियमित सुनवाई जस्तो जबरजस्तीकरणी, मानव बेचबिखन जस्ता मुद्दाहरूमा चाहिँ हामी निरन्तर सुनवाई गर्ने व्यवस्था राख्यौँ। तर समस्या के भयो, 2 वर्ष अगाडिको मुद्दा चाहिँ आज मेरो पेशी छ, हिजो पेश गरेको मुद्दा चाहिँ हेरिदिने, 2 वर्षको मुद्दा चाहिँ नहेर्ने, समस्या भयो अदालतलाई। भन्दाखेरि न्यायको हिसाबले 2 वर्ष अगाडिको मुद्दा चाहिँ हेरिदिनु पर्यो। त्यस कारण हामीले के विचार गर्यौँ भने होइन, यस्तो निरन्तर सुनवाई गर्ने व्यवस्था चाहिँ कमसेकम अदालतको हप्ताको कुनै 2 दिन, 1 दिन, 2 दिन राखिदिएर त्यस्ता मुद्दा मात्रै पेशीमा राख्ने त्यस्तो व्यवस्थासम्म पनि गरेर केही गर्न सकिन्छ कि बसैमा।
प्रमिला कुमारीजीको केही जिज्ञासा छ कि?
अनुसन्धानमा खटिएका प्रहरी प्रशासनले सही तरिकाले अनुसन्धान गर्दैन भने त्यस्ता प्रहरी प्रशासनमाथि कानुनी रूपले कस्तो किसिमको कारबाही हुनुपर्छ?
म चन्दा चौधरी।
हजुर,
निर्मला पन्तको आमा त 8 बजे राति 7:30 बजे राति गएको त हो नि प्रहरीलाई भन्न कि मेरो छोरी भेटेन, के भयो कहाँ भयो। यदि त्यति बेला नै त्यो प्रहरी गएको भए के थाहा जिउँदै पाउँथ्यो कि, के थाहा त्यो बलात्कारी त्यहीँ भेट्थ्यो कि। त्यो त्यस्तो प्रहरीको लागि यहाँ सरकारी निकाय उस वकिलको नाताले पनि म सोध्न चाहन्छु कि यस्तो प्रहरीलाई निकायले तुरन्तै जुन ड्युटीमा थियो त्यसलाई तुरन्तै सस्पेन्ड गर्नु पर्थ्यो कि पर्थेन?
अहिले के छ भन्दा पीडितले क्षतिपूर्ति र राहत पाउने कानुनी व्यवस्था पनि छ, यो फौजदारी अपराध संहिताले व्यवस्था गरेको छ, तर अहिले कार्यान्वयन चाहिँ भएको छैन। यो राहत र क्षतिपूर्ति दिलाउनेतर्फ चाहिँ यहाँहरूले केही पहल गर्नुभएको छ? यहाँ त यो सार्वजनिक लेखा समितिमा हुनुहुन्छ। यो कानुन चाहिँ आयो तर कार्यान्वयन चाहिँ भएको छैन कि अहिले पनि, यतातिर केही पहल गर्नुभएको छ यहाँहरूले?
हजुर हजुर, पहल भन्दा पनि यो क्षतिपूर्ति जुन अहिले आयो ऐनमा, जुन अहिले 75को जुन ऐन आएको छ त्यसमा 35 दिन राखेको छ। त्यसमा के भन्न चाहन्छु, 35 दिनलाई 15 दिन अदालतको फैसला भएदेखि 35 दिनभित्र पीडकले पीडितलाई चाहिँ क्षतिपूर्ति दिने, त्यसलाई चाहिँ 15 दिन गर्नुपर्छ, बढीमा 5 दिन थप्नुपर्छ। र कोषको व्यवस्था आइरहेछ। कोषको व्यवस्थामा मैले के भन्न चाहन्छु भने यसमा बिचौलियाले खाने धेरै सम्भावना हुन्छ, डाइरेक्ट पीडितको हातमा जानु पर्यो। र अर्को जस्तो बलात्कारी पीडक छ, त्यसको केही पनि छैन, त्यसको केही आर्थिक सम्भावनै छैन दिने, त्यस्तो बेलामा सरकारले त्यो क्षतिपूर्ति गरेर त्यसलाई राहत दिएर त्यहाँको त्यसको पीडकको सम्पत्तिबाट हुन्छ कि पछि केबाट हुन्छ त्यो राज्यले उसुली गर्यो भने पीडितले चाहिँ छिटो न्याय पाउँछ जस्तो मलाई लाग्छ।
एकैछिन यहाँलाई रोक्छु। हामीसँग सांसद हिरा गुरुङ हुनुहुन्छ प्रतिनिधि सभाका, उहाँ चाहिँ महिला तथा सामाजिक समितिको सदस्य पनि हुनुहुन्छ। हिराजीले अघि के प्रश्न पनि सोध्न खोजिरहनु भएको थियो।
मेरो चाहिँ जिज्ञासा हो, जस्तै अधिवक्ताज्यूले चाहिँ यो जति पनि पीडितहरूले चाहिँ न्याय नपाएका कुराहरू, बलात्कारमा परेका जति केसहरू आउँछन् ती बलात्कारमा परेका महिलाहरूले अहिलेसम्म न्याय नपाएका कुराहरू जुन आइरहेको छ, तर न्याय नपाउँदाखेरि जस्तै उदाहरणको लागि निर्मला पन्तको केस 8 महिना लागिसक्यो, उसले अहिलेसम्म न्याय पाउन सकेको छैन।
हजुर,
अब मुख्य कारण जसरी चाहिँ अधिवक्ताज्यूले भन्नुभयो, जस्तै न्याय नपाउनेहरूले चाहिँ फास्ट ट्र्याकबाट जाँदाखेरि छिटो न्याय पाउने भन्ने जुन ल्याउनु भएको छ, छिटो न्याय पाउँछन् भने एउटा फास्ट ट्र्याकको छुट्टै एउटा अफिस खोलेर ती पीडितहरूलाई किन न्याय दिनु सक्नु भएन त?
यहाँ मार्फत चाहिँ म यो नरेन्द्र पाठकजीले पनि पक्कै पनि यसलाई स्पष्ट पार्नुहुनेछ भन्ने लागेको छ मलाई। अहिले स्वास्थ्य परीक्षणलाई पहिलो प्रमाण मान्ने यो व्यवस्था छ, यसमा के छ कठिनाइ भनिदिनुहोस् न।
यो अहिले जबरजस्ती करणी जस्तो जुन मुद्दा छ, अपराध छ, त्यसमा चाहिँ सबैभन्दा पहिलो कुरा स्वास्थ्य परीक्षण नै हो, मूल प्रमाण भनेको। तर अहिले हाम्रो के छ, अस्पतालहरूमा जहाँ जिल्ला जिल्लामा विभिन्न अस्पतालहरू छन्, त्यो अस्पतालमा त्यसको स्वाब लिने किट बक्सदेखि लिएर त्यो ड्राइभमा ल्याउने त्यसका अरू साधनहरू, अनि त्यो स्वाबहरू कसरी सङ्कलन गर्ने, कसरी त्यसलाई प्याकिङ गर्ने लगायतको अलिकति जनशक्तिको अभाव छ। उनीहरूसँग स्रोत पनि छैन, त्यस्तो किट बक्सहरू पनि छैन, जस्तो हाम्रो हेल्थ सेन्टरहरू छन्, एमबिबिएस डाक्टर छ, होइन काठमाडौँ होइन, तर ल्याउनु त पर्ने, तर त्यो पीडितलाई त ल्याउनु कसरी ल्याउने?
भनेको अहिले पनि काठमाडौँमै ल्याउनु पर्ने धेरै बाध्यता चाहिँ रहेछ।
आखिरी उहाँ त परीक्षण त उहीँबाट ल्याउनु पर्यो नि त्यो प्रमाण त, यहाँ जाँच पो यहाँ होला, तर त्यो वस्तु निकाल्ने जुन छ, स्वाब निकाल्ने, त्यो भेजिनल स्वाब निकाल्ने, त्यो पुरुषको वीर्यबाट स्खलन भएको त्यो ल्याउने, त्यसलाई रिपोर्टिङ गर्ने, त्यसलाई प्याकिङ गर्ने लगायतको जुन ज्ञान हुनुपर्छ नि डक्टरहरूमा, त्यसको लागि साधन हुनु पर्यो। कस्तो कपासमा ड्राई कपास चाहिन्छ कि अथवा त्यसलाई कभरेज गर्नुपर्छ कि, त्यो फेरि अरूबाट त्यो बाहिर यहाँ काठमाडौँ आइपुग्दाखेरि पनि त्यसमा उ नहुने, पोल्युटेड नहुने, कसरी प्याकिङ गर्नुपर्छ, यी जम्मै कुराहरूको अभाव देखिन्छ अहिले। किनभने त त्यसले गर्दा यहाँ आइपुगेका परीक्षणका लागि आएको कतिपय सामानहरू पनि परीक्षण गर्न नसकिने, त्यसबाट रिपोर्ट आउन नसकेको देखिन्छ। त्यसकारण अहिले कमसेकम जिल्ला अस्पताल अथवा जहाँ एमबिबिएस डाक्टर बसेको छ हेल्थ सेन्टर सम्ममा ती डाक्टरहरूलाई त्यस्तो किट बक्स र तिनीहरूको लागि एउटा त्यस्तो वस्तु कसरी निकाल्ने भनेर एउटा अहिले हामीले अपराध संहितामा एउटा बनाइदिया पनि छौँ फर्मेटिङ। त त्यो फर्मेटिङ चाहिँ कमसेकम त्यहाँ पुग्न गयो भनेदेखि यो सङ्कलन गर्न चाहिँ अलिकति सजिलो हुन्छ होला जस्तो मलाई लाग्छ। यहाँहरूले कमसेकम
हजुर, उपसभामुखजीले यसमा,
स्वास्थ्य मन्त्रालय मार्फत यो किन हुँदैन त, यो के के हुँदैछ त, कहाँ कहाँ कति ठाउँमा किट बक्स छ, कुन कुन डाक्टरहरूले त्यस्तो परीक्षण गर्न सक्ने छन्, यदि छैन भने प्रत्येक अस्पतालमा एउटा त त्यो विज्ञ पठाउनु पर्यो नि, अथवा त्यो विज्ञको जनशक्ति छैन भने उत्पादन गर्नु पर्यो, त कहाँनिर छ भन्ने कुरा चाहिँ अलिकति हेर्नुपर्छ होला जस्तो लाग्छ।
हजुर म उपसभामुखज्यूलाई पनि यसै विषयमा आफ्नो राय राखिदिन अनुरोध गर्छु। अहिले कस्तो छ भन्दा शारीरिक परीक्षण गर्ने स्वास्थ्य संस्थाको अभावले गर्दा कतिपय बलात्कारबाट प्रभावित व्यक्तिहरूको चाहिँ प्रमाण नष्ट भएको कुराहरू पनि जिल्लाहरूमा आइराखेका छन्। त्यतातिर पनि सरकारको ध्यान आकर्षण गराउन सकिन्थ्यो नि।
यसमा सरकारको ध्यान आकर्षण गर्न सकिन्थ्यो र योभन्दा अगाडि पनि ध्यान आकर्षणै नभएको अवस्था चाहिँ होइन। फेरि पनि सरकारले पनि त्यो यहाँले जे जे प्रश्न गर्नुभएको छ त्यसको जवाफ दिने काम सरकारले गरिरहेको अवस्था हो।
हजुर
यति हुँदाहुँदै पनि यहाँ जुन छलफल भयो, तलबाट प्रमाणलाई सुरक्षित राख्ने, सङ्कलन गर्ने, त्यसलाई परीक्षण गर्ने, यी यावत कुराहरूमा जे अभाव छन् त्यो अभावलाई पुरा गर्नुपर्छ भन्नेतर्फ ध्यान आकर्षण गराउन सकिने अवस्था रहन्छ। यसैमा अघि डिलाजीले बताउनु भएको थियो, हामीले यो फास्ट ट्र्याकको सन्दर्भमा के हुनसक्छ भन्ने उहाँको जिज्ञासा थियो। यसलाई हामी के गर्न सक्छौँ भने एउटा उपाय छ हामीसँग। त्यो उपाय के हो त भन्दाखेरि अहिले हामी सङ्घीय संसदमा छौँ, यहाँहरू प्रतिनिधि सभा र राष्ट्रिय सभाको माननीय ज्यूहरू हुनुहुन्छ। यहाँले यो विषयमा हाउसमा कुरा उठाउन पर्छ र उठाइसकेपछि चाहिँ रेकर्डेड हुन्छ। रेकर्डेड भइसकेपछि सरकारले यो विषयमा ध्यान केन्द्रित भएको अवस्था हामीले बुझ्नुपर्छ र सरकारले फास्ट ट्र्याक कोर्टको जुन कन्सेप्ट छ त्यसमा अदालतको तर्फबाट कामै नभएको भन्ने अवस्था होइन, फेरि पनि काम भइरहेछ। अझ पनि यसलाई अझ फास्ट तरिकाले कसरी न्याय दिन सकिन्छ भन्नेतर्फ अदालत पनि अगाडि बढ्नुपर्छ भन्ने विषयमा यहाँले योभन्दा अगाडि मलाई लाग्छ हाउसमा यसरी कुरा उठाउनु भएको छैन, यहाँले मैले सुनेको छैन, किनकि म दैनिक यहाँहरूसँगै छु, तपाईँले त्यो कुरा उठाउनु भएको छैन। मैले यसो भनिरहँदाखेरि माननीय महिलाहरूले मात्रै उठाउनुपर्छ भन्ने होइन, माननीय पुरुषज्यूहरू पनि हुनुहुन्छ। त्यसैले माननीयज्यूहरूले हाम्रो आवश्यकता के हो, हाम्रो भन्नाले माननीयहरूको आवश्यकता होइन, आम नेपाली जनताको आवश्यकता के हो होइन, आम जुन घटनाहरू घटिरहेछ घटनासँग सम्बन्धित सबै परिवारका सदस्यहरूको, आम नेपाली जनताको, अहिलेको हाम्रो समाजको आवश्यकता के हो भन्ने विषय माननीय महिला र पुरुष दुवैले बुझ्नु भएको छ। त्यसैले माननीयज्यूहरूले हाउसमा यो विषय पनि उठान गर्नुभयो भने हाम्रो जुन भूमिका छ, अर्थात् मेरो भूमिका छ, त्यो भूमिकाबाट सरकारलाई के गर्नुपर्छ अथवा कसो भन्नुपर्छ भन्ने विषयमा यहाँहरूको भूमिकाले नै निर्धारण गर्छ। त्यसैले माननीयज्यूहरूले यो विषयलाई पनि एउटा गम्भीर विषयको रूपमा ग्रहण गर्नुभयो, लिनुभयो र यहाँले उठान गर्नुभयो भने मैले त्यो विषयमा त्यो प्रोसेसमा जानको निम्ति के गर्नुपर्छ भन्ने त मेरो भूमिका छँदैछ र यहाँले त्यतातर्फ उन्मुख भएर अगाडि बढ्नुहोस्। र अर्को कुरो, यहाँ जो माननीय सङ्घीय संसदका माननीयज्यूहरू हुनुहुन्छ, उहाँले प्रदेश सभाका हाम्रा माननीयज्यू र स्थानीय तहका हाम्रा जनप्रतिनिधिहरूलाई पनि यो सवालमा आफ्नो कुराहरू उठान गर्नुहोस् भनेर भन्नुभयो भने अघिदेखि प्रश्न उठिरहेको छ नि, तपाईँहरूको सङ्कल्प प्रस्ताव कार्यान्वयन भयो कि भएन भने माननीयज्यूहरूले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ यसमा नै भर पर्छ।
हजुर
यसैले यहाँले आफ्नो भूमिका तलसम्म पुर्याउनु भयो भने सङ्कल्प प्रस्ताव कार्यान्वयन भएको एउटा यो प्रमाण हुन सक्छ र प्रमाण हुन्छ। त्यसैले यहाँहरू त्यतातिर उन्मुख भएर अगाडि बढ्नुहोस्।
हजुर, सांसद कुमारी मेचे हुनुहुन्छ, महिला तथा सामाजिक समितिको सदस्य नै हुनुहुन्छ।
धन्यवाद।
बलात्कारपछि हत्या गरेमा आजीवन कैद सजायको व्यवस्था गरेको छ, बलात्कारपछि हत्या यदि कसैले गर्यो भने।
हो, त्यसमा म पनि समर्थन छु, त्यो हामीले उठाइरहेछ।
तर यस्तो कठोर छ कानुन चाहिँ, तर जति पनि बलात्कारपछि हत्या भएका घटनाहरू तपाईँले देख्नु भएको छ अदालतसम्मै पुग्दैनन्। कानुन कठोर बनाउँदैमा पीडितले चाहिँ न्याय पाउँदा रहेनछन्। यो विरुद्ध पनि त यहाँहरूको आवाज कसरी यसलाई चाहिँ प्रभावकारी बनाउने भनेर नउठाएको पनि देखियो नि।
यसलाई होइन, यसलाई हामीले कति कुराहरू उठायौँ पनि कति कुरा उठाउनु अब बाँकी नै पनि छ। अब धेरै कानुनहरू बनाउँदै लाँदा
अहिले बलात्कार भइसकेपछि हत्या गर्ने घटना बढी बढेका छन्, यतातिर पनि त यहाँहरूको चासो जानु जरुरी छ नि त।
यो चासो जानु जरुरी छ, गरी पनि राखेका छौँ र गर्छौँ पनि। अब पनि हामीले सरकारलाई पनि विश्वास हामीले गर्दै लानुपर्छ। सरकारलाई हामीले जानकारी पनि गरि नै राखेका छौँ। हामी महिला पुरुष सबैले बलात्कारी केसमा धेरै कुराहरू उठाइराखेका छौँ। उठाउँदा उठाउँदै पनि कति कुराहरूले अब भइराखेको पनि छैन, कार्यान्वयन भइराखेको छैन। यो अब कानुनमा त अब पुगि नै राखेको छ। अब उहाँले पनि भन्दै हुनुहुन्छ हाम्रो उपसभामुखले पनि।
हजुर, हामीसँग प्रदेश 3 का सांसद हुनुहुन्छ यहाँ सरस्वती बस्नेतज्यू। अहिले यो पीडितको संरक्षण भएन, नभएको कारणले पनि बलात्कारका मुद्दाहरू चाहिँ अदालतसम्म पुग्न एकदम कठिनाई छन् भनेर जुन अघि हामी छलफल गऱ्यौँ, त्यसका लागि पनि त तिनै तहका सरकारले आवश्यक योजना बनाएर कार्यक्रम सञ्चालन गर्न सक्ने भनेर अपराध पीडित संरक्षण ऐन 2075 को व्यवस्था भएको छ। तर प्रदेशले, संसदले र सरकारले यतातिर के गरिराखेको छ भनिदिनुहोस् न।
प्रदेश चाहिँ कस्तो रह्यो भने अहिले सङ्घीयता कार्यान्वयन गर्ने तहमा चरणमा हामी प्रदेशमा छौँ। केन्द्रीय सरकार धेरै लामो समय अनुभव भएको, 200 वर्षसम्म अनुभव बोकेको र स्थानीय सरकार पनि 100 वर्षसम्म अनुभव भएको। तर प्रदेश सरकार चाहिँ के रह्यो भने यो पहिलो अनुभव, पहिलो यो संविधानको कार्यान्वयन गर्ने तहमा भएको हुनाले हामीले कानुनहरू निर्माण नयाँ ढङ्गले गर्दै जानुपर्ने र त्यो कानुन निर्माण गर्ने कुरोमा पनि केन्द्रीय सरकारबाट जुन ड्राफ्ट भएर गइसकेपछि मात्रै हामीले प्रदेशमा कानुनहरू निर्माण गर्नुपर्ने बाध्यता छ।
अपराध पीडित संरक्षण ऐन 2075 को दफा 19 मा पीडितको सम्मानजनक पुनर्स्थापनाका लागि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले चाहिँ पारस्परिक समन्वयमा उपलब्ध स्रोत साधनको आधारमा आवश्यक योजना र कार्यक्रम सञ्चालन गर्ने भनेर भनिएको छ। त्यतातिर तपाईँहरूको पहल भएको छैन?
हजुर, हामीले यस विषयमा पनि केन्द्रीय सरकार महिला तथा बालबालिका मन्त्री, म दोलखाको प्रतिनिधिको हिसाबले पनि मैले चाहिँ दोलखाको तर्फबाट एउटा निवेदन नै उहाँलाई दिएको थिएँ र जुन महिला विकास कार्यालय थियो त्यो महिला विकास कार्यालय चाहिँ यस्ता पीडितहरूलाई तत्कालै त आवश्यकता पर्दो रहेछ। पीडित असहाय मान्छेहरूको लागि आवश्यकता पर्दछ। त्यो विषयमा चाहिँ देशैभरि सातैवटा प्रदेशमा यो महिला विकासको कार्यालय चाहिँ असहाय व्यक्तिहरूको लागि तपाईँहरूले त्यो व्यवस्था गरिदिनुपर्छ भनेर हामीले ध्यान आकर्षण गराएर निवेदन दिएको थिएँ। त्यो निवेदनअनुसार अहिले नेपाल सरकारले चाहिँ त्यो प्रदेश सामाजिक मन्त्रालयलाई त्यो भवनहरू हस्तान्तरण गर्ने मन्त्री परिषदले जुन निर्णय गरेछ, म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र प्रदेशमा हामीले यी विषयहरू नउठाएको होइन, जुन केन्द्रमा पारित भएको कानुनहरू छ त्यसलाई स्थानीय तहसम्म पुर्याउनको लागि हामी एउटा अभियन्ता पनि भएको नाताले हामीले यो फास्ट ट्र्याकको कुरो पनि प्रदेश सरकारमा पनि गरेको छौँ र स्थानीय सरकारलाई पनि अहिले के गरेको छ भने न्याय जुन उपाध्यक्ष उपप्रमुखको नेतृत्वमा न्याय सम्पादन हुन्छ र उहाँको लागि सहायक अब प्रदेशले व्यवस्था गरिदिएको छ न्यायको लागि चाहिँ। अब कानुन बनाउने भन्दा पनि कार्यान्वयन गर्ने तहमा चाहिँ हामी सबैजना लाग्नुपर्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। हामीसँग राष्ट्रिय सभाका सांसद हुनुहुन्छ कविता बोगटी। एउटा सांसदको भूमिका भनेको समाज परिवर्तन गर्नु पनि यहाँहरूको दायित्व हो।
है।
अहिले बलात्कारका घटनामा पीडित अझै पनि समाजबाट अपेलित हुनुपर्ने अवस्था पनि छ। समाजको यो दृष्टिकोणलाई चाहिँ कसरी परिवर्तन गर्न यहाँले केही पहल गर्नु भएको छैन?
होइन, हामीले त म हेर्नुहोस्, म 45 सालदेखि कर्णाली प्रदेशको पनि यस्तो विकट ठाउँमा हो, हुम्ला भन्ने जस्तो ठाउँमा थिएँ म गएको हो। त्यहाँ बामे सरेर उकाली ओह्राली गर्नु पनि बामे सरेर अलिकति हात चिप्ल्यो भने तल कर्णाली नदीमा खस्ने खालको हामीले प्रयास गरिराखेकै छौँ। त्यतिखेर त म त्यो समाजमा एक्लो थिएँ। महिलाको पक्षमा मैले अब यही छाउपडीका कुराहरू, महिला त्यस्तो कुराहरूमा पनि म सबभन्दा पहिले छाउपडीको आवाज उठाउने र महिलालाई छुट्टै सेपरेट सुरुवात हामीले एकैचोटि अब भित्र ल्याउन सकिँदैन अनि त्यो पहल पनि मैले सुरुवात गरेको र हामीले गरिराखेका छौँ। र यही हो कुरा सबैको के हो भनेपछि स्थानीय निकाय, प्रदेश सरकार र हामी सङ्घको सबैको समन्वय चाहिन्छ। यो कुरालाई सबैको साझा समस्या हो। फास्ट ट्र्याक बनाउनुपर्छ भन्ने कुराहरूमा पुरुषहरूबाट कतिको कुरा उठ्यो भन्ने कुरा पनि छन् सदनमा। हो, त्यो त अब 50% भनौँ, 50% महिलाहरूबाट 50% पुरुष बोल्नु भने बल्ल कार्यान्वयन हुनसक्छ कि उहाँहरूबाटै आयो भने 100% कार्यान्वयन हुने खालको हुन्छ। ल।
खेमप्रसाद लोहनीजीलाई केही छ त यहाँ पुरुष सांसदको भूमिका चाहिँ प्रभावकारी देखिएन भन्ने कुरा पनि छ संसदमा?
हामी एकदमै संवेदनशील छौँ र निरन्तर सुनवाईको प्रक्रियालाई यसलाई जारी राख्नुपर्छ, निरन्तर सुनवाई गर्नुपर्छ। 3 महिनामा टुङ्गो लगाउनुपर्छ, निर्णय दिनुपर्छ, बढीमा 3 महिनामा हामीले त्यो व्यवस्था गरेर जानुपर्छ।
हजुर, हस्। मान्य गोमा देवकोटाजीलाई एउटा प्रश्न सोध्न चाहन्छु। एउटा चाहिँ बलात्कारकै मुद्दामा बाबुबाट बलात्कार भएका बालिकाले चाहिँ बाबुकै नामबाट नागरिकता लिनुपर्ने नागरिकता सम्बन्धी विधेयक संसदमा छ, त्यस्तो प्रावधान राखिएको छ। यो हटाउनका लागि त यहाँ त सत्ता पक्षको सांसद हुनुहुन्छ, यत्रो महिलाहरूको नेता पनि हुनुहुन्छ अनेमा सङ्घको, यस्तो खालको विधेयक संसदमा कसरी प्रस्तुत हुन दिनुभयो यहाँहरूले भनिदिनुहोस् न।
हामीले छलफल धेरै गऱ्यौँ, नगरेको होइन। यो छलफल गऱ्यौँ, यसलाई चाहिँ कसरी हटाउने, त्यो प्रावधानलाई कसरी हटाउने, आमाको मात्रै पनि त नाम राख्न सकिन्छ नि। अब यहाँ पुरुष मान्यज्यूहरू पनि हुनुहुन्छ होइन, मेरो समितिमा यहाँ हुनुहुन्न, त्यहाँ चाहिँ खिल्ली उडाउने कामहरू पनि हुन्छ र यस्तो अवस्था छ। समितिमा पनि हामीले छलफल गर्दाखेरि धेरै गाह्रो हामी महिला मान्यहरूलाई हुन्छ।
पुरुष मान्यको साथ नपाएकै कारणले महिला मान्यहरू चाहिँ अल्पमतमा पर्नुभयो।
अल्पमतमा त परिहालिन्छ नि, अब 4जना 5जना हुन्छ महिलाहरू मान्यहरू एउटा समितिमा र अल्पमतमा पर्छ, गर्नुपर्छ धेरै।
अब चाहिँ यहाँको पहल के हुन्छ त यसका विरुद्धमा? सबै महिला सांसदहरू र जो महिलाका अधिकारमा काम गर्ने मान्यहरूको पनि त साथ चाहियो।
त्यो संसदमा अहिले पनि संसदमा जुन हामीले महिलाहरूको पक्षमा कानुन पक्षमा, संविधानमा भएका कुराहरूलाई कार्यान्वयन गर्ने महिलाहरूको पक्षमा हामीले चाहिँ समितिमा होस् संसदमा हो हामीले कुरा उठाइरहेका छौँ।
हस् हस्,
धन्यवाद।
डिलाजी, तपाईँहरू प्रतिपक्षको सांसद हुनुहुन्छ, कहिलेकाहीँ नियमावली च्यात्ने त्यस्तो पनि हुन्छ है, तर अहिले चाहिँ यस्तो खालको विधेयक प्रस्ताव हुँदाखेरि पनि तपाईँहरूको भूमिका त महत्त्वपूर्ण देखिएन नि त।
हजुर,
खोइ तपाईँहरूले संसदलाई अवरुद्ध गर्न त सक्नु भएन, यस्तो विधेयक पेश भइराखेको छ, छलफल भइराखेको छ, यस्तो विधेयक पास गर्न दिनुहुन्छ यहाँहरूले?
यो विभेदपूर्ण विधेयक नागरिकता ऐन जुन आयो 2075, जुन चाहिँ आमालाई विभेद गरिया छ हैन, नागरिकता लिनलाई विभेद गरिया छ, त्यस्ता अप्ठ्यारा कुरालाई संशोधन प्रस्ताव पनि हामीले हालेका छौँ। यो संशोधनको प्रस्तावको सँगसँगै चाहिँ म चाहिँ राज्य व्यवस्था समितिको सदस्य पनि हो। त्यो राज्य व्यवस्था समितिले अहिले तपाईँले भन्नुभयो हाडनाता करेनी, जो जबरजस्ती करेनीबाट चाहिँ जन्मे हैन, त्यो जन्मेकोले चाहिँ त्यही जसले करनी गर्यो, जसले बलात्कार गर्यो त्यही बाबुबाट चाहिँ नागरिकता लिनुपर्ने जुन विभेदपूर्ण छ त्यसलाई हटाउनको लागि चाहिँ आमाको नामबाट पनि नागरिकता दिने, पहिचानको आधारबाट नागरिकता दिने भन्ने चाहिँ छलफल चलिरहेछ, त्यही हामी ल्याउँदैछौँ।
हजुर, भनिदिनुहोस् न उपसभामुखज्यू, समितिमा छलफल पनि भइराखेको छ, यो हटाउनका लागि यहाँको के पहल हुन्छ त?
यसमा मेरो भूमिका सबै गतिविधि गर्ने, यो छलफल गर्ने, के कुरा समावेश गर्ने, त्यो विधेयकमा आएकोलाई केलाई संशोधन गर्ने भन्ने सबै भूमिका हाम्रो माननीयज्यूहरूको हुन्छ। मेरो भूमिका भनेको संविधान र ऐनले जे दिएको छ त्यति मात्रै गर्न मिल्छ। माननीयज्यूहरूले तलबाट कुराहरू उठाउनुहुन्छ, उठाइसके पछाडि सरकारलाई रुलिङ गर्ने सन्दर्भमा त्यति बेला गर्ने कुरा चाहिँ गरिन्छ।
नरेन्द्रजी, यो क्षतिपूर्तिको, पीडितले क्षतिपूर्ति पाउने व्यवस्था चाहिँ कानुनमा भए पनि अहिले व्यवहारमा कार्यान्वयन भएको छैन। अब यो क्षतिपूर्ति पाउनका लागि उहाँहरूको के भूमिका हुन्छ? कानुन बन्न जरुरी छ अथवा कार्यान्वयन गराउन?
अहिलेको यो अपराध संहिताले चाहिँ के गरेको छ भनेदेखि अब यस्तो क्षतिपूर्ति दिँदाखेरि हामी कहाँ एउटा क्षतिपूर्तिको एउटा कोष खडा गरिएको छ, अपराध पीडितको लागि अपराध पीडित राहत कोष भनेर खडा गरिएको छ। अब त्यस्तो कोषमा चाहिँ पीडितलाई भएको जरिमानाको 50% रकम त्यही कोषमा जाने, अब सरकारसँग पैसा माग्नु पर्दैन, त्यो छुट्टै कोष छ र त्यो कोषबाट पीडितलाई राहत दिने। अनि त्यो क्षतिपूर्ति बापत पाउने रकम जस्तो अरू विभिन्न संस्थाहरूले दियो भने त्यसलाई पनि त्यहाँ राख्न पाउने। त्यसले गर्दा अब केही यो कानुन अहिले भर्खर भदौ 1 गतेबाट लागू भएको हुनाले यसको अहिले हामीले सूचाङ्क देख्न सक्ने अवस्था छैन। अर्को एउटा अघि भन्नुभयो जस्तो अब राहत पीडित छ, अब अहिले के छ भन्दाखेरि अहिले हामीले नयाँ कानुनमा के भन्यो अन्तरिम क्षतिपूर्तिको व्यवस्था गऱ्यौँ, पहिले थिएन। क्षतिपूर्ति कोषबाटै भराउने गरी अहिले अन्तरिम क्षतिपूर्तिको व्यवस्था पनि अहिले हाम्रो ऐनमा आएको छ। त्यस कारणले गर्दा पहिलेको त अब तर यहाँ के छ, त्यो क्षतिपूर्तिको लागि पनि जम्मै यो क्षतिपूर्ति पीडितलाई गर्ने कुरा जम्मै यो पीडित संरक्षणमा पर्दछ। पीडितको संरक्षण भनेको उसको संरक्षण मात्रै होइन, उसको परिवारको संरक्षण पनि पर्छ, उसको सम्पत्तिको संरक्षण पनि पर्छ।
अब अन्त्यमा सांसदहरूको भूमिका चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ एकदमै छोटोमा?
सम्भावना बढिरहेछ। अब मान्यज्यूहरूको भूमिका चाहिँ कसरी प्रभावकारी हुन सक्छ भन्दाखेरि पहिलो कुरो हामीले बनाएको कानुन कार्यान्वयन गर्दैन भने राज्यलाई उम्याउने जिम्मेवारी कसको हो त अन्तिम त भन्दा मान्यज्यूहरूको। त त्यस कारण त्यसको लागि त्यो कोष कहाँ कहाँ खडा भयो, त्यस्तो कोषबाट कसले पाए, त्यसलाई चाहिँ यहाँहरूले आफ्नो आफ्नो क्षेत्रबाट जिल्लामै पनि त आफ्नो त्यो क्षेत्रमा त्यहाँको प्रहरीलाई त्यहाँको सिडिओलाई त्यो राहत कोष कहाँ कति छ, कति जम्मा भयो जिल्लामा, कसले राहत पाए हामी हेर्न सक्छौँ, छानबिन गर्न सक्छौँ। यसको लागि त्यो वातावरण तयार गर्नुपर्ने छ। अहिले हाम्रो वातावरण तयार गर्ने प्रक्रियामा छौँ।
हजुर, हस्। अन्त्यमा उपसभामुखज्यू, यो बलात्कारको जुन मुद्दाहरूलाई कानुनी रूपमा नै बलियो बनाउनका लागि यो सङ्घीय संसद, प्रदेश संसद र स्थानीय सरकारले के के गर्नुपर्छ त?
यो जनप्रतिनिधिहरूले के गर्ने भन्ने एउटा जिज्ञासा त छँदैछ। योभन्दा अगाडि हामी नेपाली जनताले के गर्ने भन्ने कुरो चाहिँ पहिलो कुरो हो। त्यसैले प्रत्येक हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले के सोच्नु पर्यो भने हाम्रो जुन सोचाइ छ त्यो सोचाइ अथवा आफ्नो सोच परिवर्तन गर्न पर्यो। यो जुन बलात्कारको घटनाहरू हुन्छ यो अपराध गम्भीर अपराध हो, यो अपराध गर्न हुन्न भन्ने कुरो जो बाबुआमा बन्नु भएको छ उहाँले आफ्नो नानीहरूलाई यो कुरा सिकाउनु पर्यो, छोरा होस् या छोरी होस् सिकाउनु पर्यो। अघि पनि मैले भने हाम्रा तिनै तहका जनप्रतिनिधिहरूले आफ्नो ठाउँमा आफ्नो स्थानमा हामीले सहयोग पनि गर्नुपर्छ र आफ्नो भूमिका पनि प्रभावकारी बनाउनुपर्छ। र अर्को कुरो हामीले ध्यान दिनुपर्ने कुरा, सरकार, जनता र माननीयज्यूहरू सबैले आफ्नो भूमिका आफ्नो ठाउँमा निर्वाह गर्न पर्यो र यदि कार्यान्वयन गर्ने ठाउँमा अलिकति केही असहज भएको देखियो भने र कार्यान्वयन गरेको अवस्था देखिएन भने हामी जो उपस्थित छौँ अथवा माननीयज्यूहरू हुनुहुन्छ, उहाँले मैले अघि भने प्रक्रियाको सन्दर्भमा त्यो प्रक्रियामा प्रवेश गर्नुहोस्। सबैलाई म यही आग्रह गर्छु र हामीले जुन सुन्दर समाज निर्माण गर्ने परिकल्पना गरेका छौँ, यो सुन्दर समाज महिलाले परिकल्पना गरेर मात्रै हुन्न, पुरुषको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले महिला र पुरुष सबै सँगै अगाडि बढ्न सकेमा मात्रै हामीले खोजेको समाज निर्माण हुन सक्छ र यो कानुनलाई कार्यान्वयन गर्न सक्छौँ।
हस्
र समकाेण सञ्चालिकाज्यूले जे खोज्नु भएको छ त्यही कुरा हामी सबै नेपाली जनताले खोजेका छौँ र हामी सहज रूपले अगाडि जान सक्छौँ र हामीले परिवर्तन गर्न सक्छौँ।
हस्
यस्तो विषयलाई न्यूनीकरण गरेर अर्को पटक भेट हुने कामना गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कार्यक्रममा बलात्कार मुद्दाको संवेदनशीलता संसदमा यसै विषयमा हामीले छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा पूर्व नायब महाधिवक्ता नरेन्द्र पाठकज्यू र प्रतिनिधि सभाका उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा सङ्घ र प्रदेशका 17 जना सांसदहरू यहाँ हुनुहुन्छ, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।